नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस च्यानलमा। यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि तपाईहरुले काम लाग्ने ज्ञानवर्धक कुराहरू तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। मिनासान कोनिचिवा। आज म तपाईहरुलाई दोस्रो दिनको खान्जी लिएर उपस्थित भएको छु। दोस्रो दिनको खान्जी सुरु गर्नुभन्दा अगाडि तपाईहरुले पहिलो दिनको खान्जीलाई कसरी पढ्नु भएको छ हेरौँ हामी यहाँ केही खान्जीहरूबाट। सबैभन्दा पहिले एक नम्बरको कि, जस्तै रुखको खान्जी जुन, दुई नम्बरको कुरुमा, तीन नम्बरको चुकी चन्द्रमा, चार नम्बरको मन गेट, पाँच नम्बरको हि सूर्य, छ नम्बरको हिटो मान्छे, सात नम्बरको कुची मुख, आठ नम्बरको यामा माउन्टेन, नौ नम्बरको खावा को खोला, 10 नम्बरको टा खेत, 11 नम्बरको हिटो र कुची खान्जी। हिटोलाई ओनियोमीमा जिन भनेर भन्ने गरिन्थ्यो र कुचीलाई चाहिँ ओनियोमीमा कौ भनेको छ, त्यसैले जिनकौ, जिनकौ भनेको पपुलेसन जनसङ्ख्या। 12 नम्बरको यामादा सान, यामादा सान, यसरी चाहिँ रिमेम्बर गर्न सकिन्छ। त्यस्तै जस्तो हामी यहाँ हेरौँ, यो खान्जी पढ भनेको छ। नम्बर 1 को खान्जी पढ्नु होला, निचियोबी, दोस्रो गेचुयोबी, तेस्रो मोकुयोबी, चौथो निहोन जापान। त्यस्तै जस्तो अब 5 नम्बरको प्र्याक्टिस गर्नु होला, केवा सानगाचु जिउगो निची देश। नम्बरको पछाडि यो खान्जी आएमा हामीले निची भनेर भन्छौँ भनेर पढिसकेका छौँ र यो पनि यहाँ पनि नम्बरको पछाडि यो चुकी खान्जी आयो भने हामीले गाचु भनेर पढ्नुपर्ने हुन्छ, गेचु होइन। गेचु हुनलाई चाहिँ बिचमा का हुनुपर्दछ, त्यही भएर सानगाचु जिउगो निची देश। Today is the 15 of March, आज मार्चको 15 गते हो भन्न खोजेको छ। नम्बर 6 मा आनो हिटो वा यामा खावा सान देश, यामा अनि यस्तो पछाडिपट्टि आयो भने खावा भनेर उच्चारण गर्ने भनेर भनेको छ। यदि खोलाहरूको नाम आएको छ भने गावा भनेर उच्चारण गर्नुपर्ने हुन्छ, तर यहाँ पर्सनको नाममा आएको छ, व्यक्तिको नाममा, त्यही भएर यामाखावा सान देश, ऊ त्यो मान्छे यामाखावाजी हुनुहुन्छ भनेर यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै जस्तो 7 नम्बरमा हेर्नुहोस्, यामाखावा सानवा निहोनजिन देश, होनको यहीँ लेखिदिएको छ, यामाखावा सानवा निहोनजिन देश, यामाखावाजी जापानिज नागरिक हो भनेर भन्न खोजेको छ। त्यसै गरी हामी 8 नम्बर के छ, आनो यामा वा चुकुबा यामा देश। चुकुबा भनेको खान्जी छ, तपाईँहरूले आवश्यक छैन। आनो यामा वा चुकुबा यामा देश, ऊ त्यो माउन्टेन चुकुबा माउन्टेन हो भनेर लेखेको छ। त्यस्तै जस्तो 9 नम्बरमा कोनो खावा वा टोने खावा देश, यो पनि सेम रिभरकै नाम बताएको छ। यो खोला टोने खोला हो भन्न खोजेको छ। त्यसै गरी 10 नम्बरमा हेरौँ, खावादा सान, यहाँ पनि खावा भन्नु पर्यो, गावा भन्न भएन। खावादा सानो सेनमोन वा कुरुमा देश, सेनमोन, सेनको पनि यहीँ लेखेको छ। सेनमोन भनेको स्पेसल्ली भनेर तपाईँले पढिसक्नु भएको छ। खावादाजीको स्पेसल्ली गरेर मलाई चाहिँ कार मनपर्छ भन्न खोजेको छ। त्यस उहाँको स्पेसल्ली चाहिँ कार हो भनेर भन्न खोजेको हो। ल अब हामी अर्को पिक्चर हेरौँ, जुन आज पढ्ने पिक्चर। जस्तै आगोको खान्जी यहाँ सुरुमा देख्न सक्नुहुन्छ, यहाँ आगोको यसरी बल्छ भनेर देखाएको छ। फर्स्ट नम्बर, सेकेन्ड नम्बरमा यस्तो र थर्ड नम्बरमा यस्तो आकारमा दिएको र लास्टमा खान्जीमा उतार्ने बेलामा यसरी चाहिँ उटारिएको छ, जसलाई हामी हि भनेर भन्ने गर्दछौँ, जसको अर्थ हुन्छ फायर। ओनियोमीमा चाहिँ खा भनेर उच्चारण गरिन्छ अथवा गा भनेर उच्चारण गरिन्छ। त्यस्तै जस्तो पानीको खान्जी जुन आकाशबाट झरेको, सरी जुन धाराबाट झर्दाखेरि पानीहरू उछिटिन्छन्, यसैको इमेजिनको आधारमा यहाँ खान्जी मिजुको खान्जी यसरी बनाएको छ। मिजु भनेको पानी, पिउने पानी, वाटर। त्यस्तै जस्तो अर्को हेर्न सक्नुहुन्छ यहाँ काने सुन गोल्ड, जस्तै पहाडको भित्र यस्तो हुन्छ, त्यहाँ पहाडबाट निस्किने भएकोले त्यही अनुसारको इमेजिन गरेर यसरी देखाएको छ खान्जी। यसलाई चाहिँ हामी काने भनेर भन्छौँ। ओनियोमीमा किन, किन भनेको गोल्ड हो, काने भनेको मनी भनेर बुझिन्छ। त्यस्तै जस्तो माटोको खान्जी यहाँ हेर्न सक्नुहुन्छ, माटोपट्टि चाहिँ बिरुवा उम्रिएको छ, त्यही इमेजिन गरेर चाहिँ बनाइएको हो। जस्तो ग्राउन्ड अर्थ सोइल भनेर भनेको छ, उनीहरूमा डो भनेर लेखेको छ। त्यस्तै जस्तो बच्चाको खान्जी हेर्नुहोस्, सानोमा बच्चा यस्तो हुन्छ भनेर देखाएको छ र लास्टमा चाहिँ बच्चा खान्जी यसरी उटारेको छ। को यसलाई ओनियोमीमा सी भनेर भनिन्छ भने यसलाई चाइल्ड बच्चा। त्यसै गरी केटीहरू लेडिजको पोसाक अनुसार इमेजिन गरेर राखेको छ यहाँ। त्यसैले खान्जीमा यसरी लेखिन्छ। यसलाई ओन्ना, ओन्ना भनेको केटी, ओनियोमीमा जियो र मिनिङ चाहिँ वुमेन, फिमेल भनेर बुझिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् यहाँ अध्ययन गर्नु, जुन घरभित्र बसेर अध्ययन गरिरहेको हुन्छ त्यसलाई इमेजिन गरेर बनाएको छ खान्जी। यहाँ हेर्न सक्नुहुन्छ खान्जी यसरी उटारिएको छ, यसलाई चाहिँ मानव भनेर अध्ययन गर्नुपर्ने हुन्छ, जसको अर्थ स्टडी। यसलाई ओनियोमा गाकु अथवा गाक भनेर पनि उच्चारण गरिन्छ। यसको बारेमा हामी पढ्छौँ। त्यसै गरी हामी हेरौँ जन्मको खान्जी, यो पनि बिरुवा यसरी चाहिँ उम्रन्छ भनेर देखाइएको छ। त्यहीको आधारमा चाहिँ इमेजिन गरेर उमारेको खान्जी बनाएको छ, अथवा यसलाई इकिरु पनि भनेर भनिन्छ। यसको ओनियोमी से, जसको लिभ बाँच्नु अथवा जन्मनु भन्ने अर्थ लाग्छ। इकिरु भनेको बाँच्नु, उमारेको भनेको जन्मनु। त्यसै गरी हामी हेर्छौँ साकेको खान्जी, जुन फुलहरू उम्रिसकेपछिको यस्तो टाइपको देखा हुन्छ भनेर देखाएको छ। यसलाई चाहिँ हामी यसरी चाहिँ उटारिएको छ। यसलाई साके भनेको पहेँला, यसलाई औँलीमा सेन भनेर भनिन्छ, पहेँला भनेर भनिन्छ। 11 नम्बर खान्जी आज जुन तपाईँहरूले पिक्चर हेरिहाल्नुभयो। अब यसले चाहिँ कसरी कुनिमी र ओनिमी भन्दो रहेछ र कसरी वाक्यहरू आउँदो रहेछन् भन्ने कुरालाई ध्यान दिउँ। जस्तै यहाँ खान्जी लेखेको छ, यसको स्टेपहरू यहाँ लेख्न सक्नुहुन्छ। तपाईँहरूले एकपटक भिडियोको साथसाथै खान्जी उठाउने प्रयास गर्नुहोला र मिनिङ पनि लेख्दै जानुहोला, अनि मात्र तपाईँहरूको राम्रोसँग अध्ययन हुने गर्दछ। यदि भिडियो मात्र हेर्नुभयो भने राम्रोसँग बुझ्न सक्नु हुँदैन। ल हामी हेरौँ यसको अर्थ फायर, he, यसलाई कुनिमीमा he भनेर भनिन्छ र ओनियोमीमा खा, र यसको खाको सु स्टेप 4 स्टेपमा यो सकिने रहेछ। अब तपाईँहरूले के बुझ्नु भने यो बिचको लाइनमा आउने मिनिङहरू कुनिमी हुन् र यो लाइनमा आउनेहरू ओनिमी हुन् भनेर सम्झनुहोला। अब हामी हेरौँ यहाँ यो मात्रै खान्जी आयो भने हामीले he भनेर भन्नुपर्ने रहेछ। He भनेको आगो। त्यस्तै गरेर बारमा आयो भने हियोबी भन्न पाएन, हिलाई ओनिमीमा खा भन्ने गरेको छ यहाँ, त्यही भएर यहाँ खा अनि योबी त तपाईँहरूलाई थाहा छ, यसलाई चाहिँ हामीले बी भनिन्छ भन्छ। खायो भनेको ट्युसडे। त्यसै गरी यहाँ पनि यो खान्जी र यामाको खान्जी आएको छ। हियामा नभनिकन यसलाई ओनियोमी ओनिमी प्रयोग गर्नु पर्यो। खा अनि जान, खाजान भनेको ज्वालामुखी, यो पहिले योभन्दा अघिल्लो पेजमा पनि पढिसक्नु भएको छ। खाजान भनेको ज्वालामुखी। त्यसै गरी हामी अब 12 नम्बर खान्जी हेरौँ, जुन मिजुको खान्जी, वाटरको खान्जी, अर्थ वाटर लाग्छ। यसको कुनिमा मिजु भनेर भनिन्छ भने ओनिमा यसलाई सुई भनेर भनिन्छ। यसको पनि स्टेप 4वटा नै रहेछ।
यसरी चाहिँ लेख्ने प्र्याक्टिस गर्नुहोला। त्यसै गरी यो एउटा मात्र खान्जी आयो भने मिजु भनेर भनिन्छ, वाटर पानी। त्यस्तै गरेर बारमा आयो भने मिजु यौबी भन्न पाइएन, यसको ओनिमा प्रयोग गर्नु पर्यो सुई यौबी, सुई भनेको वेनसडे। त्यसै गरी पानीको खान्जी र खेतको खान्जी आयो, मिजुता नभनिकन यसको ओनिमी ओनिमी प्रयोग गर्नु पर्यो। मिजुलाई ओनिमीमा सुई भनेर भनेको छ भने खेतको खान्जीलाई पनि यहाँ डेन भनेर भनेको, सुइदेन भनेको राइस फिल्ड, धान खेत भनेर भनिन्छ। त्यसै गरी हामी अर्को खान्जी हेर्छौँ, कानेको खान्जी, पैसा खान्जी, गोल्ड मनी मेटल भनेर अर्थ लगाएको छ। कुनैमा यसलाई काने भनेर भनिन्छ भने कुनैमा किन। यसको स्टेप चाहिँ 8 स्टेपमा सकिँदो रहेछ। यो अनुसारको प्र्याक्टिस गर्नुहोला। यहाँ हेर्नुहोला, यो खान्जीको अगाडि ओ आएमा मात्र तपाईँहरूले ओकाने भनेर भन्नुपर्नेछ। ओकाने भनेको पैसा, काने भनेको पनि पैसा नै हो, तर ओ भनेर बोलिन्छ, त्यही भएर अगाडि ओ थपेर बोल्नु होला, ओ काने। जुन यो कोष्ठकभित्रको मात्रै यसले यो खान्जीलाई भनिन्छ भनेर जनाइएको हो। त्यस्तै जस्तै यो खान्जी मात्रै देख्नुभयो भने तपाईँहरूले किन भनेर भन्नुपर्ने हुन्छ। किन भनेको गोल्ड। तपाईँले पैसा सोध्नु पऱ्यो भने ओ थपेर सोध्छ भने यो मात्रै सोध्यो भने किन भनेर उच्चारण गर्नुपर्ने हुन्छ, किन भनेको गोल्ड। त्यस्तै जस्तो जापानिज मान्छेको नाममा आयो भने यो खान्जी प्लस खेतको खान्जी आउँछ, यसलाई हामी काने अनि दा भनेर भन्नुपर्ने हुन्छ। कानेदा भनेको जापानिज नेम, जापानिज मान्छेको नाम हो। त्यस्तै गरी बारमा आयो भने यो खान्जी प्लस यौबी, यसलाई हामी किन भनेर उच्चारण गर्छौँ, किन यौबी, किन यौबी भनेको फ्राइडे। यसरी चाहिँ तपाईँहरूले कानेको खान्जी पढ्नुहोला। त्यसै गरी हामी 14 नम्बरमा हेर्छौँ माटो खान्जी, ब्राउन अर्थ सोइल भनेर अर्थ लगाएको छ। कुनैमा हामी चुची भनेर पढ्छौँ भने यसमा उनीमा डो भनेर अध्ययन गर्छौँ। यसको स्टेप 3 स्टेपमा सकिँदो रहेछ। अब यहाँ हेरौँ, यो मात्रै खान्जी आएमा चुची भनेर पढ्नुपर्ने भयो। चुची भनेको ग्राउन्ड, माटो, मड भनेर पनि बुझिन्छ। त्यसै गरी बारमा आयो भने शनिबार डोयोबी, डो योबी, यसको ओनिमा प्रयोग गर्नुपर्ने हुन्छ, डोयोबी। त्यसै गरी माटोको खान्जी र रुखको खान्जी आयो, ओनिमी ओनिमी प्रयोग गर्नु पर्यो। डो अनि रुखको खान्जीलाई तपाईँले मोकु अथवा बोकु पनि भनिन्छ भनेर भनेको थियो। त्यसरी डोबुकु भनेको सिभिल इन्जिनियरिङ, इन्जिनियरिङको फिल्ड हो यो, यसरी बुझ्नु होला। अब हामी 15 नम्बर खान्जी हेर्छौँ, बच्चा खान्जी को। यसो कुनैमा को भनेर भनिन्छ भने उनीमा सी भनेर भनिन्छ। यसको स्टेप 3 स्टेपमा सकिँदो रहेछ। हेर्नुहोस्, यो एउटा मात्रै खान्जी आयो भने तपाईँले को भने र उच्चारण गर्नुपर्ने हुन्छ, को भनेर चिन्न सक्नुहुन्छ, को भनेको बच्चा। अथवा यो खान्जी प्लस दोमो आयो पछाडिपट्टि भने कोडोमो भनेर उच्चारण गर्नुपर्ने हुन्छ। कोडोमो भनेको नि बच्चा हो। त्यसै गरी उन्नाको खान्जी आयो, तपाईँहरूले बेसिक पढ्नु भएको छ भने थाहा छ, उन्नाको खान्जी आयो र को खान्जी आयो, त्यसपछि गाकुसे। अब यसलाई चाहिँ उन्नाको गाकुसे नभनिकन यसको पनि ओनियोमी प्रयोग गरेको यो यहाँ देख्न सक्नुहुन्छ। यसलाई जियो भनेर भनिन्छ, उन्नालाई जियो। त्यसपछि को बच्चाको खान्जीले चाहिँ यहाँ सी भनेर भनेको छ ओनियोमी, त्यसरी चाहिँ जियो सी, जियो सी। अनि अरू अरू चाहिँ गाकुसे, जियो सी गाकुसे भनेको गर्ल्स स्टुडेन्ट को। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ ओन्ना अनि नो को, ओन्ना खान्जी र नो को आयो भने अब तपाईँहरूले ओन्ना नो, ओन्ना अनि नो र को भनेर उच्चारण गर्नुहुन्छ। ओन्ना नो को भनेको गर्ल, लेडिज, बच्चीहरू भन्न खोजेको हो। यसरी चाहिँ पढ्नुहोला। अब यहाँ हेरौँ नम्बर 16मा वुमेनको खान्जी मतलब केटीको खान्जी, कुनैमा ओन्ना भनेर भन्छ भने यसलाई कुनैमा जियो भनेर भनिन्छ। मैले अघि यहाँ देखाइसकेको थिएँ, जुन यी ओन्नालाई यहाँ जियो भनेको थियो, उनीमा जियो नै भनेको छ यहाँ। यो मात्र एउटा मात्रै खान्जी आयो भने ओन्ना भनेर भन्नु पर्यो, जुन केटी वुमेन भनेको। त्यसै गरी मैले जुम आउट गराउँछु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खान्जी तपाईँहरूलाई नयाँ आएको छ, घोक्नु पर्ने हुन्छ, यस्तै लेखेर घोक्नु होला। यो खानाको खान्जी हो, खानु, अनि यो ओन्नालाई ज्यो भनेकोले खानो ज्यो, खाने ज्यो भनेको सी अथवा गर्लफ्रेन्ड भन्न खोजेको हो। त्यसै गरी अर्को हेर्नु होला, ओन्नाको खान्जी र नो अनि हिटो, ओन्ना नो हिटो, ओन्ना नो हिटो भनेको केटी मान्छे, वुमेन, महिलाहरू भन्न खोजेको हो। यसरी चाहिँ अध्ययन गर्न सकिन्छ। नम्बर आयो 17 नम्बरको हेरौँ, यो मानवको खान्जी। यो मात्रै आउँदैन, तपाईँहरूले पछाडि सेन्टेन्सहरू जोडेर आएको हुन्छ। यो सिङ्गल मात्रै तपाईँहरूले सोध्दैन। यहाँ हेर्नु होला, माना, यसलाई माना मात्रै अध्ययन गरिन्छ भन्छ। अझ बु भन्नु पऱ्यो भने बल्ल बु थपिन्छ, यसको पछाडि बु थप्यो भने बल्ल मानव भनेर अध्ययन गर्नु होला। अनि यसलाई उनीहरूमा गाकु अथवा गाक पनि भनेर भनिन्छ। यसको स्टेप चाहिँ 8 स्टेपमा सकिँदो रहेछ। यहाँ हेरौँ, गाकु अनि सेई, यसको खान्जी पनि अब पढिन्छ। गाकु अनि सेई, गाकु सेई भनेको स्टुडेन्ट। त्यसपछि हेर्नु गाक अनि यो कौको खान्जी हो, गाक कौ, गाक कौ। तपाईँले मैले जुम गरेर देखाउँछु, तपाईँले राम्रोसँग हेर्नु होला। गाक कौ, गाक कौ भनेको स्कुलको खान्जी हो। त्यसै गरी ओईको खान्जी तपाईँहरूले बेसिक पढ्नु भएको छ भने ओई भनेर चिन्न सक्नुहुन्छ। ओईलाई चाहिँ अब ओनीमा दाई अथवा ताई भनेर भनिन्छ, त्यो पछि पढिन्छ, अहिले चाहिँ यहाँ सम्झनु होला। दाई अनि गाकु, दाई गाकु भनेको युनिभर्सिटी, कलेजलाई चाहिँ हामी दाइगाकु भनेर भन्छौँ। अब हामी 18 नम्बरको खान्जी हेरौँ, उमारेको खान्जी, लिभ अर बर्थ भनेर भन्छ। लिभ भनेको इकिरुको खान्जी, इकिरुलाई चाहिँ भन्ने गरिन्छ। यसलाई उनीहरूमा सेही भनेर भनेको रहेछ। यसको स्टेप 5 स्टेपमा सकिँदो रहेछ। यहाँ हेर्नु होला, त्यो अनुसारको प्र्याक्टिस गर्नु होला। जस्तै यहाँ हेरौँ, यो खान्जी प्लस किरु आयो भने तपाईँहरूले इकिरु भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई मात्र इ मात्रै भनिँदो रहेछ। इकिरु भनेको बाँच्नु। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ साकेको खान्जी र सेको खान्जी। अब यसको पनि हामी पढ्दैछौँ। से यहीमा भनेको छ सेन सेई। साकीलाई हामी ओनेमा सेन भनेर पढ्ने छौँ भने त्यही भएर सेन सेई टिचर, एउटा अर्को स्टाइलले पनि पढ्नु भएकै छ। यसरी चाहिँ भएको हो भनेर बुझ्नु होला। त्यसै गरी यो खान्जी प्लस मारेरु आयो भने यो उमारेरुको खान्जी हुन्छ। यसलाई मात्र ऊ मात्र उच्चारण गरिन्छ। उमारेरु भनेको जन्मनु। त्यस्तै गरी गाकु अनि सेई, यसलाई आउनेमा से भन्ने भनेको छ, त्यही भएर गाकु सेई, गाकु सेई भनेको विद्यार्थी। तपाईँले बुझिसक्नुभयो, यो खान्जी मात्र सोध्दैन, तपाईँलाई केही न केही जोडिएकै हुन्छ। यदि भबमा गयो भने मारेरु अथवा इकिरु भनेर जोडिन्छ, अथवा गाकुसे र सेन्सेमा यसरी आउने गर्दछ भनेर बुझ्नुहोला। अब हामी 18 नम्बरको खान्जी हेर्छौँ, साकेको खान्जी। ओनेमा कुनीमा हामी साके भनेर भनेको छ। यसलाई ओनेमा सेन भनेर भन्छ। यसको स्टेप 6 स्टेपमा छ। अब यहाँ हेर्नुहोस्, यो खान्जीलाई मात्र हामी साके भनेर पढ्नुपर्ने हो। साके भनेको पहिला, फर्स्ट भन्न खोजेको हो, अहेड भनेको छ। त्यसै त्यही जस्तो सेन्सेई, सेन भनेको यो साके खान्जीलाई यहाँ सेन भएकोले त्यहाँ सेन भएको सेन्सेई। यसको पनि ओनीमा हेरिसक्नुभयो, सेन्सेई भनेको टिचर। त्यसै गरी यसलाई सेन अनि गाचु खान्जी आयो। सेन गाचु नभइकन सेन गेचु भनेर उच्चारण गर्नुपर्ने हुन्छ। सेन गेचु भनेको लास्ट मन्थ। यसरी चाहिँ अध्ययन गर्नु होला सेन गेचु। त्यसै गरी हामी 20 नम्बरको खान्जी हेर्छौँ, वाटासीको खान्जी। वाटासी भनेको म भन्नु खोजेको, यहाँ त यहाँ प्राइभेट लेखेको छ। यसको कुनैमा वाटासी अथवा वाटाकुसी भन्छ। वाटाकुसी भनेको पनि म नै भनेको हो। यसलाई उनीमा हामी सी भनेर भन्छौँ भने यसको स्टेप 7 स्टेपमा सकेको छ। यहाँ स्टेप बाई स्टेप लेख्नु होला। ल हेर्नुहोस्, यो खान्जीलाई मात्र वाटासी अथवा वाटाकुसी भनेको पनि म हो। अब वाटासिवा भन्नु पऱ्यो भने तपाईँले पछाडिपट्टि वा भन्ने पार्टिकल थप्नुपर्ने हुन्छ। त्यस्तै जस्तो अर्को हेरौँ हामी, जुम गरेर देखाउँछु। वाटासीको खान्जी आयो, टाचुको खान्जी आयो र दाइगाको खान्जी आयो। अब यहाँ तपाईँहरूले पढ्नु पर्ने वाटासीलाई आउनेमा हामीले सी भनेर पढिसकेका छौँ, सी। त्यसपछि ताजुलाई रिजु भनेर अध्ययन गरिन्छ। यसको पनि कुनैमा पनि पढ्न बाँकी नै छ। सिरिचु दाइगाकु, दाइगाकु त तपाईँहरूलाई थाहा छ। सिरिचु दाइगाकु भनेको प्राइभेट युनिभर्सिटी हो भनेर सम्झनु होला।
यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला। केही कमी कमजोरीहरू भएमा सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सायोनारा,